हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म यो खर्बुजा र आलुको अचार बनाएर देखाउने छु र तपाईहरुले पनि यस्तै अचार बनाएर खान सक्नुहुनेछ। र सुरुमा चाहिँ हामी यो खर्बुजाको यो यस्तो बोक्रा लिन्छौँ। हामीले जुन अगाडिको भाग चाहिँ काटेर खाएका हुन्छौँ र यो बाँकी रहेको भागको चाहिँ यो बोक्रा चाहिँ यसरी फ्याल्छौँ। ल हेर्नुहोस् त, यसरी मैले फ्यालिसकेको छु यो बोक्राहरूलाई। तपाईहरुले पनि त्यसरी नै फ्याल्नुहोला। र यसरी बोक्रा फ्यालिसकेपछि अब यसका लागि म थोरै तिल पनि भुट्दैछु। र यसरी तिल भुटिसकेपछि अब हामी यसमा आलु काट्दैछौँ। यो चाहिँ उसिनेको आलु हो। तपाईहरुले आफ्नो आवश्यकता अनुसार आलु चाहिँ लिन सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस् त, हामीले आलु यसरी काटिसकेको छौँ र आलुको चाहिँ अलिकति ठुल्ठुलो पिस बनाउनु होला है त साथीहरू। यसरी आलु काटिसकेपछि अब हामी यो खर्बुजाको यो जुन बोक्रालाई हुन्छ हामीले बाहिरी भाग फ्यालेको हुन्छ, यसरी नै सबैलाई खुर्किँदै जानु होला। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी खुर्केको छु। यसरी सबै खुर्किनु होला है त कोरेसोमा राखेर। र यसरी राखिसकेपछि यसमा हाम्रो पानी आउनुहुन्छ र पानीलाई चाहिँ हल्का निचार्दै निचार्दै यो आलुमा मिसाउनु होला। र यसरी सबै निचारेर हालिसकेपछि अब यसमा म यो मटर राख्दैछु। तपाईहरुले चाहिँ यो सानो खालको मटर पनि युज गर्न सक्नुहुन्छ, होइन भने तपाईहरुले हरियो मटरहरू पनि युज गर्न सक्नुहुन्छ है त साथीहरू। र यसरी हरियो मटर हालिसकेपछि यसमा म हरियो प्याजको पत्ताहरू पनि राख्दैछु। तपाईहरुले पनि यसरी नै हरियो प्याजको पत्ताहरू राख्नु होला है त। ल हेर्नुहोस् त, अब यसमा म 3 जुडी खोर्सानी राख्दैछु। यो चाहिँ लाम्चो खोर्सानी हो, मैले एकदम लामो लामो पारेर काटेको छु र तपाईहरुले पनि यसरी नै काट्न सक्नुहुन्छ। र अब यसमा म नुन राख्दैछु। नुन चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ र यसै गरी नुन आफ्नो आवश्यकता अनुसार राख्नुहोला। ल हेर्नुहोस् त, मैले यति नुन राखेको छु। र अब हामी यसमा आधा चम्चा जति जिराको धुलो पनि राख्दैछौँ। यो चाहिँ अघि मैले जुन भुटेको तिल थियो नि, त्यसको यो मैले मिक्सरमा पिसेर यसको चाहिँ धुलो बनाएको हो। तपाईहरुले पनि यसलाई पिसेर यस्तै धुलो बनाएर हाल्नुहोला। ल हेर्नुहोस् त, र यसरी तिलको धुलो हालिसकेपछि यसमा हामी थोरै मरिच पनि राख्छौँ। ल हेर्नुहोस् त, मैले यो मरिच राखिसकेको छु। अब यो हाम्रो सम्पूर्ण सामग्रीहरू झान्नका लागि हामी हिट अन गरेर तेल राख्छौँ र यसमा तेलमा थोरै मेथी फुर्याउनु होला। र यसरी मेथी फुर्याइसकेपछि अब यसमा मेथी कालो भइसकेपछि थोरै बेसार हाल्नुहोला। र बेसार हाल्ने बित्तिकै चाहिँ हामी यो अचारमा झानिहाल्छौँ। ल हेर्नुहोस् त, मैले चाहिँ यसरी झानिसकेको छु। र अब भने यसमा म धनियाँ हाल्दैछु, यो चाहिँ हरियो धनियाँ हो र तपाईँहरूले पनि यस्तै हरियो धनियाँ राख्नुहोला। अब त्यसपछि हामी यसको लागि अमिलो राख्दैछौँ। यदि तपाईँहरूले चुको अमिलो छ भने पनि चुको अमिलो राख्न सक्नुहुन्छ र यदि तपाईँहरूसँग त्यो छैन भने लेमन अर्थात् कागतीको पनि युज गर्न सक्नुहुन्छ है त साथीहरू। र यो चाहिँ खास चाहिँ मैले किन ल्याएको भने यो रेसिपीहरू हामी कति यो खर्बुजाको बोक्रा त्यसै फ्यालिरहेका हुन्छौँ र हामीले सुरुमा मजाले काटेर त्यो बोक्रा राख्नु भने यसको अचार पनि खान सकिन्छ है भन्ने हेतुले पनि ल्याएको हौँ। र अब यसलाई हामी मजाले यसरी मिक्स गर्दै गर्छौँ र यसरी मजाले मिक्स गरेपछि अब हाम्रो अचार चाहिँ यस्तो भएको छ। वाउ, हेर्नुहोस् त, हाम्रो अचार एकदम खाउँ खाउँ परेको मिठो भएको छ। र मैले पनि यस्तै बनाएर साथीभाइहरूसँग इन्जोय गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो कस्तो मिठो भएको छ अचार। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, केही कुरा बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला है त साथीहरू। धन्यवाद।